बडा राम्रो प्रश्न गर्नुभयो। पहिले म धर्मनिरपेक्षकै टुङ्गो लगाइदिन्छु। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिमा छलफलै नगरिकन धर्मनिरपेक्ष ल्याइयो। हेर्नुहोस् है, अब तपाईँको 2063 साल जेठ 4 गते बसेको पुनर्स्थापित चाहिँ प्रतिनिधि सभाले एउटा दस्तावेज पास गर्यो। त्यो दस्तावेज पार्लियामेन्टमा संसदमा के हुन्छ भने कुनै पनि दस्तावेज पास गर्नुभन्दा अगाडि त्यो दस्तावेजको चाहिँ सबै सांसदलाई बाँडिन्छ। त्यहाँ बाँड्दाखेरि धर्मनिरपेक्ष भन्ने छैन, तर पछि पढ्दाखेरि धर्मनिरपेक्ष भनेर पढियो र थपडी मारेर चाहिँ कसले त्यो धर्म थप्यो थपेर बोल्यो बोलेर त्यो पनि थाहा भएन, यसरी आयो। हेर्नुहोस्, एउटा षड्यन्त्रको तहत धर्मनिरपेक्ष छिर्यो। त्यसपछि नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा त्यस बखतमा 31 जना सभापति जग्गा लगायत हामी 31 जना थियौँ, 27 जनाले विरोध गरेका छौँ हामीले, सुशील कोइराला लगायत म जस्ता लगायतले विरोध गरेका छौँ। यो कसरी आएछ यो धर्मनिरपेक्ष भनेर। हेर्नुहोस् है, एउटा षड्यन्त्रको तहत आयो, छिर्यो छिर्यो। अब यसरी धर्मनिरपेक्ष आयो। अब तपाईँको यही सार्क मुलुकमै आउनुहोस्, तपाईँको अफगानिस्तान, पाकिस्तान, तपाईँको चाहिँ मालदिभ्स, बङ्गलादेश, यी सबै चाहिँ मुस्लिम राज्यले नै मुस्लिम धर्म मान्ने मुलुक छन्। भुटान श्रीलङ्का राज्यले नै चाहिँ बौद्ध धर्म मुलुक छन् भनेदेखि एउटा मात्रै पहिचान भएको हिन्दू धर्मले कसैको केही गरेको थिएन, यति सहिष्णुता भएको धर्म, सनातन धर्म संस्कृति सबै मानेको र जहाँ जुन मुलुकमा 82% चाहिँ तपाईँको हिन्दू छ र ओमकार परिवार सबै जोड्ने हो भने बौद्धमा करिब 9% अनि ओमकार परिवार सबै सिख, जैन, इन्द्र, यो प्राकृतिक मान्ने राई, लिम्बू सबैलाई जोड्ने हो भने करिब करिब 94.4% चाहिँ हाम्रो ओमकार परिवार पर्छ भने त्यो सम्पूर्णको चाहिँ एकदम उसमा मान मर्दन गर्ने गरिकन धर्मनिरपेक्ष किन ल्याइयो? यो धर्मनिरपेक्षको लागि त यो त तथाकथित माओवादीको जनयुद्ध त यो नेपाल राष्ट्रलाई हिन्दू राष्ट्रबाट हटाउनुको निमित्त पनि गरिएको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। किनकि चर्च फन्डिङ त माओवादी जनयुद्धमा प्रशस्तै भएको रहेछ, अरबौँ रुपियाँमा लगानी भएको रहेछ। माओवादी नेताहरू चाहिँ खुलेआम चाहिँ परिवर्तित धर्म परिवर्तन गरेका चाहिँ उहाँका भिडियोहरू प्रशस्तै आइरहेका छन् भोलि वचनबाट। संविधानको चाहिँ गौरव गर्ने को छ भन्दा त कोही पनि छैन, समष्टिगत रूपमा भन्दैछु म। तपाईँको हेर्नुहोस्, यो संविधान जारी गरेको 4-5 महिनासम्म चाहिँ संसारको उत्कृष्ट संविधान हामीले बनायौँ भनेर चाहिँ माओवादीका नेता, एमालेका नेता र केही काङ्ग्रेसका नेता नि भन्नुहुन्थ्यो। आजकल कोही पनि यो उत्कृष्ट संविधान भन्दैन। आदरणीय प्रचण्डज्यू पनि चाहिँ यो संहिता घाँडो हुन थाल्यो भनेर बेला बखतमा बोल्नुहुन्छ। स्वयं सामान्य प्रधानमन्त्रीज्यू पनि यो संहिताका घाँडाका कुराहरू गर्नुहुन्छ, अरूको त कुरै नगर्नु। अब यो 7वटा प्रान्तमा 7वटा चिफ मिनिस्टर पनि उहाँहरूकै छ, बहुमत छ, केन्द्रमा 2/3 छ। केले संहिता घाँडो भइरहेछ त भन्दा यो आफ्नो बोझ आफैले। आज आर्थिक दृष्टिकोणले तपाईँ छेर्नुहोस् कति हामीलाई कुन अवस्थामा पुगेको छ। तपाईँ जानुहोस् प्रान्तभित्र छिर्नुहोस्, तपाईँ 2 नम्बरमा जानुहोस्, 3 नम्बरमा जानुहोस्, जहाँसुकै जानुहोस्, जिल्लातिर जानुहोस्, संहिताको तपाईँको उपस्थिति नै पाउनुहुन्न। गएको महासमितिको बैठकमा करिब करिब 1400 जति महासमिति सदस्यहरू, त्यसमा अब हाम्रो विजय गसेदारजीबाट आएका पनि चाहिँ नयाँ आएका पनि समावेश छन्। ती 1400 मध्ये 700 भन्दा बढी करिब करिब 800 जतिले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर तर्कसङ्गत सहित चाहिँ दस्तखत गरेर चाहिँ महासमितिमा सभापतिलाई महासमितिको बैठकमै बुझाएको छ। हेर्नुहोस् है, होइन भनिसकेपछि तपाईँ एउटा ब्यारोमिटर बुझ्नुहोस्, लिखित रूपमा बुझाएको। तपाईँको यदि त्यहाँ महासमितिको बैठकमा मतदान गरेको भए 95%ले चाहिँ यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर पास गर्थे। हेर्नुहोस् है, यदि लोकतन्त्रमा यस्ता चिजहरूलाई पनि नहेर्ने हो भने, नसुन्ने हो भने होइन त अब त्यो पार्टीलाई कसरी लोकतान्त्रिक पार्टी भन्ने होइन। अब जहाँसम्म रह्यो कुरो के भन्दा हिन्दू राष्ट्र हुँदाखेरि के बेफाइदा हुन्छ भन्ने कुरालाई पहिले त बताइदिनु पर्यो होइन। हिन्दू राष्ट्र हुँदाखेरि राष्ट्रलाई नै बेफाइदा हुन्छ भनेदेखि त हामीले पनि सोच्नु पर्ला होइन। तर हिन्दू राष्ट्र भएर बेफाइदा के भन्दाखेरि आज हेर्नुहोस् त, म तपाईँलाई प्रश्न भन्छु, म यहाँ यो तथाकथित जनयुद्ध, माओवादीले चलाएको जनयुद्ध नेपालको धर्म संस्कृति सम्पूर्ण समाप्त पार्न आएको रहेछ भन्ने कुरा त पहिलोचोटि प्रचण्डजी प्रधानमन्त्री भइसकेपछि उहाँले कहाँबाट सुरु गर्नुभयो? इन्द्रजात्रा बन्द गर्नेबाट सुरु गर्नुभयो, पशुपतिनाथको मन्दिरभित्र प्रवेश गर्नुभयो पुजारीमाथि होइन। अनिखेरि त्यसपछिबाट आएर चाहिँ यहाँ चाहिँ हाम्रो यो पशुपतिको माथिको कैलाशको डाँडाहरूमा चाहिँ यो क्रिस्चियनहरूलाई चाहिँ लास गाड्न दिनुपर्छ भन्ने अभियानबाट आउनुभयो। अब हुँदा हुँदा त्यसपछि उहाँले प्रधानमन्त्री नै पद छोडेर जानुभयो, विभिन्न कारणले बेग्लै भयो। अहिले आएर ओलीजी प्रधानमन्त्री भइसकेपछि यो गुठीको बारेमा यो जुन प्रकारको विधेयक ल्याउनु भयो नि, यो सम्पूर्ण हाम्रो धर्म संस्कृति दुईवटा फ्याक्टर छ, एउटा भूमाफियाको चक्कर छ त्यहाँभित्र, अर्को के छ भने यो हाम्रो धर्म संस्कृति सम्पूर्णमा राज्यले नियन्त्रण गरेर सिद्ध्याइदिने। तपाईँले चाहिँ भोलि चाहिँ कार्यकर्ता पुजारी, पहिले त पुजारी पनि कार्यकर्तै पठाउनु भएको थियो प्रचण्डजीले। यसरी चाहिँ हाम्रो चाहिँ सनातन धर्म लिच्छवी कालभन्दा अगाडि यहाँ गुठीको कुरा गर्ने भने त लिच्छवी कालभन्दा अगाडिदेखि छ। हेर्नुहोस् है, त्यो बेलादेखि मेची महाकालीका हाम्रा गुठीहरू चाहिँ जनताले चलाएका छन्, सम्पूर्ण चिज गरेको छ। यहाँ काठमाडौँको झन् उपत्यकाभित्रको गुठीको त त्यो चाहिँ अत्यन्त नै संवेदनशील कुरो छ। यहाँ कुनै गुठियारमा एकजना कुनै व्यक्ति विशेष मऱ्यो भने पनि गुठियारहरू जम्मा नभइकन लासै उठ्दै उठ्दै उठ्दैन, तपाईँको चाहिँ उठाउँदैन, दिँदैन, म लान्छु भने पनि दिँदैन। हरेक पूजा आजा तपाईँलाई एउटा हेर्नुहोस् त, यो धर्म संस्कृति सनातन भने कसरी संवेदनशील हुँदो रहेछ भन्ने कुरा पृथ्वीनारायण शाहले उपत्यका लिइसकेपछि इन्द्रजात्राको दिन लिए, त्यसपछि त्यसको 3 दिनपछि चाहिँ उहाँलाई थाहा भयो कि त्यहाँ कुमारी जात्रा चलिरहेको छ, यहाँ जीवित कुमारी मानिन्छ भन्ने कुरा। पृथ्वीनारायण शाहले गएर कुमारीको खुट्टैमा गएर ढोगिदिए, खुट्टैमा गएर एउटा ज्यापुको छोरीलाई, ऊ चाहिँ ठकुरी कहाँबाट आएको थियो, उसले गएर खुट्टैमा, यहाँ सबैले देवता मान्छन् गएर खुट्टैमा। अनि काठमाडौँको जनताले के गर्यो, त्योभन्दा अगाडि राजाले गएर खुट्टामा ढोग्दा रहन्छ, तर पृथ्वीनारायण शाहले खुट्टैमा ढोगेपछि ओहो यो त झन् चाहिँ हाम्रो धर्म संस्कृति जे पनि मान्ने रहेछ भने पृथ्वीनारायण शाहले यहाँ चलेको सम्पूर्ण चलन चल्ती जे छ यथावत यो गुठीदेखि लिएर सबै यथावत जे छ त्यही गर्नु भने कस्तो भनेदेखि पृथ्वीनारायण शाह जुन ब्याकग्राउन्डबाट उहाँ आउनुभएको थियो, पृष्ठभूमिबाट, गणेशलाई बोकाको बलि दिने, कुखुराको बलि दिने त्यो बाट त होइन नि, तर उहाँले यो चलन जे जे चलिरहेको चल्न दिने भन्नुभयो। अहिले बिस्तार बिस्तार धेरै वर्षपछि चाहिँ आज काठमाडौँ उपत्यकामा गणेशमा बलि दिने चलन धेरै हटेर गइसक्यो है। त भने मतलब के भनेदेखि त्यो धर्म संस्कृतिलाई आफै परिवर्तन आफै सुधार हुँदै जाने बेग्लै कुरा हो। तर यहाँ चाहिँ यो सरकारले त ठ्याक्कै अहिले ल्याएका 6वटा विधेयकहरू, यो चाहिँ सञ्चार माध्यमलाई कन्ट्रोल गर्नेदेखि लिएर यी धेरै कुराहरू, शिक्षा ऐनदेखि लिएर यो गुठी विधेयकदेखि लिएर 5-6वटा विधेयक यस्तो विधेयकहरू छन् जसलाई काङ्ग्रेसले सशक्त रूपमा प्रतिकार गरेर चाहिँ सदनमा उठाउनु पर्थ्यो, सडकमा उठाउनु पर्थ्यो। त्यहाँनिर काङ्ग्रेस राम्रै चुकेको छ।
अब छोटोमा
तपाईँले नचाहिने कुरा गरेर सिद्ध्याउनु भएको छ। कुनै चिजलाई करेक्सन गर्नु पर्दाखेरि त्यसलाई फर्कने कुरा हो। मैले बाबुआमालाई चाहिँ हिजो चाहिँ मानिनँ, आज बाबुआमालाई म मान्छु भन्दाखेरि चाहिँ त्यो फर्कने कुरा हुन्छ? मेरो धर्म संस्कृति सनातन धर्म संस्कृतिको संरक्षण गर्छु भन्दाखेरि पनि त्यो फर्कने कुरा हुन्छ र?